स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling. Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। तामसाङ्ग चियाबारी कालू धूरा गाउँ समाजका प्रतिनिधि बुद्ध तामाङले पुलिस कर्मी तथा स्वास्थ्य कर्मीहरूलाई आभार व्यक्त गरेको खबर प्राप्त भएको छ।
अहिले कोभिड हस्पिटलमा राखिएको छ। साथै उसको आमा बाउ स्याहार गर्न जाँदाखेरि पनि उसको आमा बाउलाई पनि पोजिटिभै निस्केको कारणले गर्दाखेरि हामी समाज कालू धूरा समाजमाथि जोरबङ्गला पुलिस थानाले, डिआइबी विभागले, हेल्थ विभागले कतिवटा रिपोर्टहरू लिए। रिपोर्ट हामी समाजद्वारा सम्पूर्ण रिपोर्टहरू दिए पश्चात उहाँहरूले डिआइबी विभागबाट पनि त्यो कोभिड हस्पिटलमा बेडहरू मिलाइदिने यता त्यता गर्ने व्यवस्थाहरू उहाँले धेरै मद्दत पुर्याउनु भयो। अनि जोरबङ्गला हाम्रो थाना पुलिस विभागले पनि हामी हाम्रो कालू धूरा गाउँ समाजलाई धेरै नै मद्दत पुर्याइदिनु भयो। अनि दार्जिलिङ एसपी पुलिस विभागले पनि हामीलाई धेरै सहायता दिलाउनु भएको छ। र आज जुन चाहिँ हाम्रो सब टेस्टको क्याम्प पनि उहाँहरूले व्यवस्था मिलाइदिनु भयो। आज हाम्रो समथिङ 25-30 जना भित्रमा हाम्रो आज सब टेस्ट गर्ने हामीले एउटा मद्दत पनि पाउन सक्यौँ। यसको निम्ति चाहिँ सबैलाई पुलिस विभागलाई, डिआइबी विभागलाई, हेल्थलाई अनि यहाँको आशाकर्मीको दिदीबहिनीहरू हामी गाउँ समाज सम्पूर्ण गाउँ समाजबाट चाहिँ धेरै धेरै धन्यवाद दिँदैछौँ। र हामीले हाम्रो गाउँलाई आफै सुरक्षित राख्ने एउटा सरसल्लाह गाउँ समाज बसेर गरेका छौँ। हामी एक अर्कामा अब टाढो टाढो बस्ने अनि हामी हाम्रो गाउँदेखि कोही पनि जबसम्म यो महामारीको सामान्य हुँदैन तबसम्म हामी आफै अरू गाउँलाई पनि बचाएर राख्ने अनि आफै हाम्रो गाउँलाई पनि बचाएर राख्ने हामी सबैले एउटा जमर्को कसेको छौँ, निर्णय लिएको छौँ। र जति पनि हाम्रो गाउँदेखिको बाहिरको हाम्रो मानवहरू छ उहाँहरूले हाम्रो गाउँदेखिको त्यस्तो केही किसिमको नराम्रो नमिठो विचारहरू नराखिदियोस् भनी हामी सम्पूर्ण गाउँवासीबाट यो एउटा सबैलाई हामी अपिल पनि गर्दैछौँ। र साथसाथमा हाम्रो पुलिस विभाग, डिआइबी विभाग, स्वास्थ्य विभाग सबैलाई चाहिँ हामी गाउँ समाज कालू धूरा वार्ड नम्बर 2बाट मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्याम्प पनि सकिएको छ। अनि आज हाम्रो जुन चाहिँ पोजिटिभ रिपोर्ट आए अनुसार हाम्रो जसको नाम पोजिटिभ आएको छ उहाँहरूलाई गाडी ल्याएर लाने व्यवस्था पनि सरकारी तौरबाट गरिदिनु भएको छ। गाडी आएर उहाँहरूलाई यहाँबाट आजको दिन गाउँबाट लाँदैछ र आज उहाँहरूले जुन चाहिँ गाडी पठाउनु भएको छ, पठाइदिनु हुँदैछ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।